भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough.
Thakur Gaire.
यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले नेपाल र नेपालीहरूप्रति गर्नुपर्ने न्यूनतम व्यवहार समेत नभएको देख्दाखेरि अचम्म पनि व्यक्त गर्न चाहन्छु। यो कुरा, यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ। हामी आफैमा एउटा स्वाभिमानी स्वतन्त्र।
मिजार।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको मृत्यु प्रकरणको विषयमा त्यहाँका नेपाली विद्यार्थीहरूले त्यसको छानबिनको लागि आन्दोलन गर्दै गर्दा उहाँहरूप्रति विश्वविद्यालयले ज्याजति गरेको छ त्यसको घोर भर्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनको लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
र सोही कलेजमा अध्ययनरत गर्ने विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक कलेज प्रशासनमा लिखित उजुरी दिँदा समेत बेवास्ता गर्दै आरोपीलाई उन्मुक्ति दिएको कारण उच्च शिक्षा अध्ययनका लागि भारत गएकी 20 वर्षीय प्रकृति लम्सालले ज्यान गुमाउनु पर्यो। घटना त्यति मात्र होइन सभामुख महोदय, घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने आवाज उठाउने नेपाली विद्यार्थीहरूलाई होस्टेलमा बलपूर्वक गाडीमा राखेर कलेज तथा होस्टेलमा प्रवेश निषेध गर्दै रेलवे स्टेसन र अन्यत्र लगी अल्पत्र छाड्ने गैर जिम्मेवारी काम समेत पनि भयो। हाल विभिन्न दबावका कारण नेपाली विद्यार्थीलाई कलेज तथा होस्टेलमा प्रवेश गर्न त दिएकै छ, आरोपी पक्राउ गरेकै छ। यो सबै घटना घटिसकेपछि परिणाम मात्र आयो। सत्य तथ्य छानबिन गरी दोषीलाई सजायको दायरामा ल्याउनुपर्छ तथा घटना हुनु कसको लापरवाही रह्यो ती सबैलाई उचित नसिहत तथा दण्ड पाउनुपर्छ। यति मात्र नभई नेपालभित्र प्रवेश गरेर लोभ लाग्दा विज्ञापन सुविधाहरूको प्रचार प्रसार गरेर नेपाली विद्यार्थीलाई त्यता लाने र उहाँ पुगेपछि यस्तो गैर जिम्मेवारी काम गरेका कलेजहरूलाई नेपालभित्र प्रचारात्मक गतिविधि गर्न बन्देज पनि गर्नुपर्छ। देश बाहिर नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेका कलेजका स्थलगत अनुगमन गरी यस्ता कलेजहरूमा नेपाली विद्यार्थीलाई अध्ययन गर्न जान रोक लगाउँदै ती कलेजहरूमा नेपाली विद्यार्थी जान प्रेरित गर्ने कन्सल्टेन्सीलाई समेत कारवाहीको दायरामा ल्याउनुपर्छ। सभामुख महोदय, हाम्रो मुलुकभित्र नै त्यही स्तर र प्रकारका शिक्षा सहज र सुलभ रूपले उपलब्ध गराउन नसकेको अनि बाहिर अध्ययन गरिरहेका हाम्रा विद्यार्थीहरूको सुरक्षा सम्बन्धमा गम्भीर हुन नसक्ने हो भने फेरि फेरि पनि थुप्रै प्रकृतिले यसै गरी यही अवस्थामा यस्तै नियति भोग्नुपर्नेछ। सभामुख महोदय, त्यहाँ रहेका विद्यार्थीहरूले अहिले 8 बुँदे माग प्रस्तुत गरेको छ, जसमा न्याय सुनिश्चित गरिनुपर्छ, घटनामा संलग्न दोषीहरूलाई कानुन अनुसार कारवाही गरिनुपर्छ भनेको छ भने प्रहरी अनुसन्धान गरिनुपर्छ। होस्टल वार्डेन र विश्वविद्यालयका अधिकारीहरूले प्रहरी लगाउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकोले उनीहरूमाथि अनुसन्धान हुनुपर्छ। पीडितको गुनासो बेवास्ता गर्नेहरूमाथि कारवाही हुनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा पीडितले पटक पटक पेश गरेका कागजातहरूको विस्तृत अनुसन्धान हुनुपर्छ। ती गुनासोहरू बेवास्ता गर्ने वा नजरअन्दाज गर्ने व्यक्तिहरूलाई जिम्मेवार ठहराई जागिरबाट हटाउनुपर्छ। नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले थोरै राखेँ। छात्रावासभित्र केही महिला शिक्षकहरूले नेपालको राष्ट्रिय बजेटलाई कलेजको खर्चसँग तुलना गर्दै उपहास गरेका व्यवहार पूर्ण रूपमा अस्वीकार छ। यस्तो गैर जिम्मेवारी रवैया देखाउने व्यक्ति कुनै शैक्षिक संस्था कार्यरत रहन नपाउने व्यवस्था हुनुपर्छ। विद्यार्थीमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, साथै उनीहरूले आफ्नो जिम्मेवारी स्वीकार गर्नुपर्छ।
मान्य सदस्य समय सकियो।
र धन्यवाद।